Okay ji, let's get started. अनि this is our last class for your 9618 computer science paper 1। अनि यसमा चाहिँ आज हामीले बिफोर इक्जामिनेसन हामीले के के कुरा चाहिँ गर्छौँ भन्ने कुराको बारेमा डिस्कसन, सँगसँगै हाम्रो जुन अहिले मेजर इस्यु छ पेपर लिक्स, इक्जाम क्यान्सलेसनवाला, यसको बारेमा पनि डिस्कस गरिहाल्छौँ। फर्स्ट थिङ फर्स्ट, हामीले चाहिँ के कुरा बुझ्न पर्यो भने हामी जोन 4मा छौँ भने जोन 4मा यता हेर्न सक्छौँ। This is not exact तिम्रो क्याम्ब्रिजले पब्लिस गरेको डेटा, यो चाहिँ मैले समवेयर एल्स पाएको थिएँ, तर यस यहाँनिर चाहिँ इन्क्लुडेड छ जोन 4मा कुन कुन कन्ट्रिजहरू छ भन्ने कुराहरू है। अनि यहाँनिर देख्न सक्छौ हाम्रो काठमाडौँ, नेपाल काठमाडौँ भन्ने यतै गतै होला, here over here हाम्रो नेपाल काठमाडौँ छ हाम्रो जोन 4मा यहाँ। अनि त्यस पछाडि हाम्रो अहिले मेजर इस्यु भएको ठाउँ भनेको पाकिस्तानमा। अब तिमीले हेर्न सक्छौ ब्रिटिस काउन्सिल पाकिस्तान र क्याम्ब्रिज इन्टरनेसनल एजुकेसनले अफिसियल्ली नै नोटिस पब्लिस गरिदिइसकेको छ कि the difficult decision has to be taken to cancel Cambridge O level IGCSE international AS and A level examination in यो मिरापुर, इस्लामाबाद अनि त्यसपछि पन्जाब। यो चाहिँ हाम्रो के भइरहेको छ त, के भइरहेको छ, क्यान्सल भइसक्यो भनेर भनिरहेको छ है। हाम्रो पाकिस्तान कराचीको पनि I guess notice आइसक्यो जस्तो लागिरहेको छ। डिसिजन इन लाहोरको छ है, लाहोरको चाहिँ यो 8 मेमा आएको थियो, Thursday 8 May PM session all 8 मेमा आएको थियो भने yes there is high chances कि यहाँ लट अफ प्लेसेस हाम्रो पाकिस्तानमा चाहिँ के भइरहेको छ, इक्जाम क्यान्सलेसन भइरहेको छ। एन्ड अर्को कुरा के हो भने हामीले फोटोवाला पेपर दिन्छौँ एन्ड पाकिस्तानवालाहरूले पनि फोटोवाला पेपर्स दिन्छन्। एन्ड हामीले योभन्दा अगाडिको लिक जुन M1मा र पेपर 1मा, म्याथ्सको पेपर 1 र म्याथ्सको मेकानिक्समा हामीले जुन नोटिस गरेको थियो त्यो पनि हाम्रो पाकिस्तानको थ्रुबाटै भएको लिक्सहरू भन्ने कुरा चाहिँ थियो। अब how does this affect us भन्ने कुरा हुन्छ। फर्स्ट थिङ फर्स्ट, हामी चाहिँ सेम जोनमा पर्ने भएर हाम्रो थ्रेसहोल्डले, अभियसली थ्रेसहोल्डले गर्दा तिमीहरूलाई प्रब्लम हुन्छ, नहुने होइन, थ्रेसहोल्डले प्रब्लम बनाउँछ। अनि त्यसपछि हामीले कति त हामीले बिफोर 2-4 घन्टा अगाडि हामीले लिक्सको पेपर पनि पायौँ है, नपाएको होइन, पेपर्स पनि पायौँ। अनि फेरि मैले त्यस्तो आइडियोलोजिकल कुरा चाहिँ मैले गर्दैन जुन चाहिँ अब कति टिचर्सहरूले लिक भए पछाडि पनि सेयर नगर भन्दै नभन, त्यसलाई हेर्दै नहेर, आफ्नो मेहनत जति छ त्यति दिएर आऊ, नो, त्यो आइडियोलोजिकल कुरा हो जुन चाहिँ प्र्याक्टिकल कति पनि छैन भन्ने चाहिँ म सोध्छु। यदि कतैबाट पेपर पाइहालेछ भने पछाडि ट्राई गर, टिचर्सहरूलाई सेयर गर, अनि किनकि सबैले त्यही गर्ने हो भने पछाडि एउटा फेयर जोन चाहिँ क्रिएट हुनपर्छ जस्तो मलाई लाग्छ। जब कि क्याम्ब्रिज नै त्यहाँनिर विक भयो भने हामीले त्यो पाएको पेपरलाई हेर्दै नहेरेर आँखा चिम्म गरेर बस्ने भन्ने चाहिँ that's a bullshit. त्यो काम हामीले कहिले पनि गर्दैनौँ। पाएछ भने पछाडि we will share, we will do that हामी हाम्रो तर्फबाट, because हामीले यो लास्ट मन्थ्सहरूमा हामीले यो 5-6 मन्थ्समा चाहिँ तिमीहरूको ब्लड एन्ड स्वेट जसरी बगाएको छौ तिमीहरूले प्रिपेयर गर्नको लागि, अनि you guys totally deserve that. यदि कसैले नपढेको मान्छेले त्यो क्वेसन्सहरू पाउँछ, तिमीहरूले पढेको मान्छेले चाहिँ त्यो क्वेसन्सहरू पाउँदैन भने that's unfair. पाए सबैले पाउनुपर्छ, नपाए कसैले पनि पाउनु हुँदैन भन्ने खालको आइडियोलोजी हो चाहिँ ठिक हो, प्र्याक्टिकल हो रियल लाइफमा, नत्र भने जसलाई पनि रिग्रेट नै लाग्छ आफूले मेहनत गरेको मार्क्स आएन भने। And at the end of the day anything matter that is your grade. अनि त्यो ग्रेडको लागि चाहिँ तिमीहरूले यदि पाइहालेछौ भने you guys can share it with me. हामीले सल्भ गरेर हाम्रो तर्फबाट लिक भए पनि फुल्ली प्रिपेयर भएको छौँ, लिक नभए पनि हामी फुल्ली प्रिपेयर भएको छौँ, अनि हामीले चाहिँ त्यो काम गरेरै आउने हो। अब what about तिम्रो P1 को एक्जामिनेसन? अब P1 को एक्जामिनेसन जुन सिएसको छ त्यसमा चाहिँ लिक्स हुने चान्सेस एकदमै प्रिटी लो। किन भन्दा तिमीहरूको इक्जामिनेसन नै भएन भने एक्जामिनेसनको 2-4 घन्टा अगाडि लिक हुने हो, एक्जामिनेसन नै भएन भने पछाडि तिमीहरूको धेरै जसो मेजर सेन्टर्सहरूमा पाकिस्तानको भने लिक हुने चान्सेस प्रिटी लो छ। स्टिल यताउतिको अपडेट राख्दै गर्ने, रेडिटहरूतिर यताउति अपडेट राख्दै गर्ने, यदि लिक कुनै क्वेसन्सहरू त्यस्तै ससेप्टेबल क्वेसन्सहरू आएछ भने you guys can share it with me, अनि हामीले त्यसको बारेमा के गर्ने भन्ने कुरा फर्दर डिस्कसन गर्छौँ, तर चान्सेस are pretty लो। अनि नेपालमा चाहिँ के होला, मैले कहाँ कता कता देखिरहेको थिएँ तिम्रो चाहिँ अर्को डेटमा चाहिँ इक्जाम बनाउने भनेर भनिरहेको थियो भने अब हाम्रो 4-2 छ, अब उनीहरूलाई कुन चाहिँ भेरिएन्टको पेपर बनाउँछ भन्ने, अब 4-2 त पक्कै पनि बनाउँदैन, राइट? हामीले 4-2 गरिसक्यो भने पछाडि त्यहाँ पनि 4-2 बनाउने कुरा छैन। स्टिल अब हाम्रोबाट कुनै लिक्स यताउति भएन भने हाम्रोबाट चान्सेस लो हुन्छ, हाम्रोबाट हुँदैन, नेपालबाट जस्तो लो हुने भन्ने कुरा हुँदैन। भएछ भने पछाडि उसलाई पनि 4-2 नै बनाइदिन सक्छ, क्याम्ब्रिजले आफ्नो इन्टेग्रिटी मेन्टेन गरेर त्यो बनाउन सक्छ 4-2 यदि भए उतातिर तिम्रो पुगेन छ भने, राइट? पुग्दैन पनि होला, I believe in Cambridge, हामीले बिलिभ गरेरै पढिरहेको यसरी भने। ल यो भयो तिम्रो लिक्ससँग रिगार्डिङ कुरा। अब तिमीहरूको चान्सेस मैले भनिदिइहालेँ, लिक्स हुने चान्सेस एकदमै pretty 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 so much low छ, तिमीहरूले चान्सेसहरू त्यस्तो पाउने भन्ने हुँदैन। अनि अब चाहिँ हामीले जाउँ डिस्कसन रिगार्डिङ हाम्रो प्रिपेरेसन, हामीले कति प्रिपेरेसन गरेको छौँ र हामीले के के कुरामा चाहिँ ध्यान दिन्छौँ हाम्रो यो लास्ट मिनटमा, त्यो कुराको बारेमा चाहिँ डिस्कसन गर्छु म। हाम्रो रिगार्डिङ तिम्रो यो लास्ट मिनट गाइडमा चाहिँ पहिलो कुरा।
तिमीहरूले इन रिसेन्ट इयर्समा चाहिँ तिम्रो इक्जामिनेसनको प्याटर्न हेर्दा 9618मा तिमीलाई कन्सेप्चुअल क्वेसन्सहरू बढी सोधिरहेको छ। कन्सेप्चुअल क्वेसन्स रादर देन तिम्रो प्र्याक्टिस बेस्ड। तिम्रो चाहे तिम्रो लजिक गेट्स होस्, चाहे तिम्रो बिट म्यानिपुलेसन होस्, त्यहाँनिर तिमीलाई कन्सेप्चुअली चाहिँ टेस्ट गरिरहेको छ, तिमी कन्सेप्चुअली पक्का छौ कि नै, त्यस पछाडि तिम्रो प्र्याक्टिसको कुरा आउँछ है। सबै कुरामा चाहिँ कन्सेप्चुअली सोधिरहेको हुन्छ। मिनिङ तिमीहरूले त्यहाँनिर लेख्ने बेलामा किवर्ड्स यताउति अल those things marking स्किममा जे छ डिटो सेम त्यही काम चाहिँ मैले भन्दै थिएँ। कन्सेप्चुअल क्वेसन्सहरूमा चाहिँ मेन फोकस हुन्छ तिमीहरूको इक्जामिनेसनको रिसेन्ट इयर्समा भने हामीले अब गर्छौँ चाहिँ के पढ्ने, तिमीले त्यत्रो टन्नै नोट्सहरू पढिसक्यौ, टन्नै कन्सेप्ट्सहरू पनि लिइसक्यौ। हामीले फर्स्टमा चाहिँ हामीले काम गर्छौँ, we will always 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 be converting हाम्रो जुन इङ्ग्लिस छ त्यो इङ्ग्लिसलाई चाहिँ इन your mother tongue, नेपालीमै भन्दैन because हाम्रो सबैको मदर टङ नेपाली नहुन सक्छ। हामीले नेपालीमा फर्स्टमा कन्भर्ट गर्छौँ गर्छौँ गर्छौँ। थ्योरिटिकल क्वेसन हो भनेर र क्वेसनको टपिक देख्न बित्तिकै त्यो क्वेसनमा जे जे आफूलाई आउँछ त्यो पुरै कुरा चाहिँ लेखेर आउँदैनौँ, जे नोट्समा छ त्यो डिटो लेख्दैनौँ, अलिकति क्वेसन घुमाउन सक्छ। त्यही भएर फर्स्टमा नेपाली या त तिम्रो मदर टङ जे हो, नेपाली मदर टङमा भने मैले मदर टङ जे हो तिम्रो, त्यसमा चाहिँ एकपल्ट कन्भर्ट गरेर मैले जे लेख्न खोजिरहेको छु मेरो क्वेसनले पनि त्यही एन्सर मागिरहेको छ कि नै भनेर एकपल्ट चाहिँ सोच्ने है, एकपल्ट सोच्ने। फेरि जे तिमीलाई टपिक देख्ने बित्तिकै त्यो टपिकमा भएभरको नलेज चाहिँ त्यहाँ गएर लेखेर आउने होइन है। तिमीहरूले यत्तिकै त्यो वर्थ it नै हुँदैन यदि क्वेसनले मागेको एन्सर दिइरहेको छैनौ भने। अनि के हुन्छ, इक्जामको प्रेसरमा तिमीहरूले टपिक देख्न बित्तिकै एन्सर यदि आउँछ भने तिमीले चाँडो चाँडो लेखाउ, लेखिहाल्छु म, टाइम सेभ हुन्छ भन्ने खालको माइन्डसेट पनि भएको हुन्छ कति स्टुडेन्ट्सहरूको। त्यो काम चाहिँ नगर्नु। पहिले एकपल्ट मैले लेख्न लागेको र क्वेसनले सोधिरहेको कुरा चाहिँ एकदम एक्ज्याक्ट करेक्ट छ कि नै भनेर नेपालीमा पहिले, इङ्ग्लिसमा डाइरेक्ट हामीले सोच्न सक्दैनौँ, जसले जे भने पनि डाइरेक्ट फर्स्टमा इङ्ग्लिसमा हाम्रो थट प्रोसेस स्टार्ट हुँदैन, नेपालीमा हुन्छ, मदर टङवालाको मदर टङमा थट प्रोसेस चाहिँ ल्याङ्ग्वेजमा चाहिँ त्यसरी हुन्छ भने यो ल्याङ्ग्वेजको कुरालाई चाहिँ ख्याल गर्नु है। यो भयो। प्लस अर्को कुरा, हामीले कुनै पनि क्वेसन्सहरू चाहिँ छोडेर आउँदैनौँ। P1 हो, क्वेसन छोड्नेको त कुनै तुकै बन्दैन, जति सकिन्छ हामीले नआए पनि हामीले त्यो रिगार्डिङ नलेजलाई, नलेज बेस हाम्रो जे जे छ माइन्डमा त्यो सबै कुरालाई म्याच गरेर क्वेसनले मागेको मार्किङ स्किमसँग म्याच गर्छ है यो एन्सर भनेर चाहिँ त्यहाँ क्वेसनमा लेखेर आउँछौँ। क्वेसन छोड्नेको त कुरै आउँदैन, हामीले सबभन्दा धेरै मार्क्स भनेको P1बाट तान्ने भनेर बसिरहेको छौँ भने क्वेसन छोड्नेको त कुरा आउँदै आउँदैन, त्यहाँ क्वेसन छोड्ने कुरा त सोच्दा पनि नसोच्दा कसैले पनि है। तर तिमीले टेस्टमा टन्नैले क्वेसन्सहरू छोडेको थियौ जुन चाहिँ टेस्टमा एक्सेप्टेबल थियो, तर फाइनल इक्जामिनेसनमा not acceptable, त्यो काम चाहिँ गर्दै नगर्नु। ल गाइजहरू, अब म तिमीहरूको अब पेपरलाई देखाएर नै बाँकी फर्दर कुराहरू चाहिँ डिस्कसन गर्छु। Let me share तिमीहरूको योभन्दा मैले एउटा तिमीहरूको टेस्टको जुन भए पनि एकजना भाइको आरएनकै पऱ्यो जस्तो छ, आरएन भाइको चाहिँ मैले सेयर गरेँ पेपरलाई चाहिँ। ल गाइजहरू, यो चाहिँ तिमीहरूको पेपर 1 हाम्रो सिएसको टेस्ट 3 रहेछ है, पेपर 1को सिएसको टेस्ट 3 रहेछ। अब यो टेस्ट 3मा चाहिँ केही सिली मिस्टेक्सहरू छ। आरएन भाइको पेपर चेक गर्दैछु म, 45 आएको छ आउट अफ 75। अनि यहाँनिर चाहिँ मैले पेपर अलिकति केही कुराहरू पनि यहाँ भेटाएको छु जसको बारेमा पनि म थोरै डिस्कसन गर्नेवाला नै छु, यसमा पनि प्रब्लम छैन। ल गाइजहरू, अब स्टार्ट गरौँ फ्रम your first, जुन चाहिँ यहाँनिर क्वेसन नम्बर 1को describe the operation of two input XOR gate. XOR गेटको अपरेसन चाहिँ के हो भनेर भनिरहेको थियो, जुन कुरा चाहिँ तिमीलाई यहाँनिर आएन, राइट? यो कुरा तिमीलाई आएन, उसले लेखेको पनि छैन, 1को बीबाट स्टार्ट गरेको छ। अब यो पछि गएर तिमीहरूले मार्किङ स्किम हेऱ्यौ होला, output is only 1 if input is 1 and there is other 0। अनि यहाँ जे भनेको छ त्यो मार्किङ स्किमको हेर्नु, अनि मार्किङ स्किमको हेरेर चाहिँ तिमीलाई आउँछ कि नै एकपल्ट त्यसलाई क्रस चेक आएन भने त्यसलाई पक्कै पनि सर्कल गरेको थियो होला, मैले पहिले सर्कल गर्नु भनेको थिएँ, त्यो सर्कल गरेर यसलाई चाहिँ रिभिजन गर्न परिहाल्यो। मैले यहाँ केही माइनर मिस्टेक्सहरू छ त्यो देखाउनलाई मात्र यो पेपर खोलिरहेको छु। पहिलो कुरा म सिधै गएँ डाटाबेसमा छ कि तिमीहरूको धेरै जसो मेजर एरर्सहरू भनेको डाटाबेसमा छ। क्वेसन नम्बर 2को ए, 2को बी, ल बीमा 4 मार्क्समा 3 मार्क्स पाएको छ भाइले, गुड। ल अब यहाँ केही कुरा छ तिमीहरूको डाटाबेससँग रिगार्डिङ। ल क्वेसन नम्बर 4मा जुन यो राइट एन्ड एसक्युएल स्क्रिप्ट छ नि, यो राइट एन्ड एसक्युएल स्क्रिप्टमा मैले यसलाई यतापट्टि राख्छु। ल यहाँ केही कुरा तिमीहरूले यो सिली मिस्टेक्सहरू गरेको छ कि, जस्तै VARCHAR var character भनेको तिम्रो स्ट्रिङवाला जुन हुन्छ, यो ब्याच आइडी पनि स्ट्रिङ हुनेवाला थियो, टाइप पनि स्ट्रिङ हुनेवाला थियो, फ्लेभर पनि स्ट्रिङ हुने थियो, त्यहाँ var character data type correctly identify गर्यो, ठिक छ। तर not null भन्ने कुरा चाहिँ तिमीले जहिले पनि हेर, यो not null भन्ने के हो भने तिमीले यदि कन्स्ट्रेन्ट्सहरू राख्न पर्यो, इन्क्लुड कन्स्ट्रेन्ट्स रेस्ट्रिक्सन्सहरू राख्न पर्यो भने यो not null चाहिँ लेख्ने हो। जुन चाहिँ फिल्ड तिम्रो एम्टी हुनै सक्दैन त्यसमा चाहिँ तिमीहरूले not null लेख्नै पर्छ, लेखेन भने मार्क्स पाउँदैनौ।
Not नल लेखेन भने मार्क्स पाउँदैनौ। अनि त्यो मार्क्स पाउँदैनौ तिमीले not नल लेख्यौ भने, तर तिमीलाई भ्यार क्यारेक्टर आयो भने लेख्ने कि नलेख्ने कन्फ्युजन हुन्छ। र यो this was तिम्रो 5 मार्क्सको क्वेसन, भाइले 1 मार्क्स मात्रै स्कोर गरेको छ, because यहाँनिर not नल नलेखेकै कारणले गर्दा उसले 1 मार्क्स मात्रै स्कोर गर्यो भने मेरो सजेसन के हुन्छ, जहिले पनि भ्यार क्यारेक्टर आयो भने पछाडि not नल लेखिदिइहाल, एक्स्ट्रा लेख्दैमा केही भएन, not नल चाहिँ लेखिहाल। यो तिमीहरूले सिनारियो हेरेर अब यदि एम्टी हुनै नसक्ने भयो भने चाहिँ not नल लेख्ने हो है, हुनै नसक्ने भयो भने not नल लेख्ने हो। तर तिमीहरूको हाम्रो अब तिमीहरूको इक्जामको बेलामा you guys won't be able to find हुन्छ भन्ने कुरा तिमीहरूले अब ब्याच आइडी भनेको प्राइमरी की हो, ब्याच आइडी चाहिँ एम्टी हुनै सक्दैन थियो हो, प्राइमरी की त एम्टी हुनै सक्दैन थियो, त्यही भएर ब्याच आइडीमा चाहिँ तिमीहरूले लेख्नै पर्ने हुन्थ्यो। ब्याच आइडीमा यहाँनिर not नल त कम्पलसरी नै थियो। अब रिगार्डिङ तिम्रो यो टाइप फ्लेभर, अब यसमा पनि के गर भन्छु, जहाँ पनि भ्यार क्यारेक्टर आयो भने not नल लेखिदिइहाल। इक्जामको बेलामा तिमीहरूलाई यो के अरे प्राइमेरी की मात्रै हो भनेर याद नहुन सक्छ, अनि खासमा हुन पर्ने प्राइमेरी की थियो, अरूमा पनि not नल लेखेको छ मार्किङ स्किमले भने not नल भ्यार क्यारेक्टर आयो भने not नल लेखिहाल। अर्को एउटा कुरा के थियो भने भ्यार क्यारेक्टरमा चाहिँ you should also be writing तिमीहरूको यो जुन यो फिल्डमा चाहिँ कति धेरै तिम्रो कति म्याक्स टु म्याक्स कति क्यारेक्टरको चाहिँ तिम्रो ब्याच आइडी हुनसक्छ भन्ने कुरामा भ्यार क्यारेक्टरभित्र तिमीले लेन्थ पनि मेन्सन गर्न पर्छ है, सकेसम्म मेन्सन गर्ने। अनि कसरी मेन्सन गर्ने, जति मन लाग्छ त्यति। यहाँनिर कति छ तिम्रो लिस्ट भनेको 5 छ भने तिमीले 5 6 टु माथि जति लेख्दा पनि भयो, 5 6 देखि माथि जति लेख्दा पनि भयो तिम्रो खुसी। तर यहाँ भएको भन्दा कम चाहिँ लेख्न भएन। जस्तै मैले भएको भन्दा कम भन्नाले मैले के कुरा गरिरहेको छु भने ब्याच आइडीमा 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 1 2 3 4 1 2 3 4 5 म्याक्स भनेको 5 छ भने तिम्रो 5 भन्दा बढी पनि आउने पोसिबिलिटी हुनसक्छ भने भन्छौ भने 10 लेख, 6 लेख, जे भए पनि यहाँ भएको भन्दा चाहिँ 1 2 धेरै लेख। कुरा बुझ्यौ? भ्यार क्यारेक्टरको भित्र बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन?
बुझ्यो दाइ, बुझ्यो।
हामीसँग धेरै टाइम छैन।
बुझ्यो बुझ्यो।
बुझ्यो होइन? यो भ्यार क्यारेक्टरको भित्र तिमीले कति हुनसक्छ तिमीहरूको लेन्थ, त्यो लेन्थ चाहिँ तिमीहरूको इक्जाम्पल डाटामा सो गरे भन्दा अलिकति धेरै लेख्न पर्यो। सिमिलर टु यो टाइप, टाइपमा पनि धेरै लेख, 1 2 3 4 5 1 2 3 4 5 6 7 8 9, सबभन्दा धेरै 9 छ भने 10 लेख, राइट? 10 लेख, 11 लेख, त्यस्तै लेखिदियो। फ्लेभरमा पनि 15 लेख, 20 लेख, किनकि फ्लेभर चक्लेट अरू पनि हुनसक्छ भने 20 लेख। किन कन्सट्रेन्ट भनेर रेस्ट्रिक्सन भनेर भनेको छ भने यो काम चाहिँ गर्नु भ्यार क्यारेक्टरको लागि। अनि एउटा अलिकति कन्फ्युजिङ टाइपको चाहिँ के छ भने यो रिसेन्ट इयर्समा मात्रै पाइयो यस्तो जुन प्राइस थियो तिमीहरूको पहिलो कुरा त रियल भन्ने हुँदै हुँदैन डाटाबेसमा, तिमीहरूको फ्लोट भन्ने हुन्छ, रियल भन्ने कुरा लेख्नै पाउँदैनौ। रियल भने पछाडि तिमी सिडो कोडतिर गइहाल्यो। यो रियल चाहिँ this is your silly mistake, यो आरएन भाइको होला पक्कै पनि, यो चाहिँ लेख्नै मिल्दैन, तिमीले फ्लोट लेख्ने हो। अनि प्राइस पनि फ्लोट हुन पर्ने हो, प्राइस पनि फ्लोट हुन पर्ने हो, तर तिम्रो रिसेन्ट मार्किङ स्किममा चाहिँ प्राइसलाई चाहिँ करेन्सी लेखेको छ। I don't know यस्तो किन गर्यो है, मलाई थाहा छैन, यो खासमा हुन पर्ने चाहिँ फ्लोट नै थियो, तर गर्यो चाहिँ तिम्रो यहाँनिर मार्किङ स्किममा हेर्न सक्छौ करेन्सी गरिरहेको छ, यस करेन्सी लेखिरहेको छ। यो करेन्सी चाहिँ तिमीहरूले राम्रोसँग आइडेन्टिफाई गर्नु, यो करेन्सी भन्ने नयाँ आएको छ जहाँ चाहिँ तिम्रो प्राइसको कुरा आयो भने करेन्सी टाइप चाहिँ लेख्न पर्ने रहेछ भन्ने कुरा चाहिँ ध्यान राख्नु, ठिक छ? करेन्सी भन्ने कुरा चाहिँ त्यो ध्यानमा राख्ने। अनि अरू चाहिँ तिम्रो छैन, अरू चाहिँ तिमीहरूको डेट भन्ने कुरालाई डेट छ, अनि लास्टमा सेमी कोलन छ, यहाँ कमा लेख्न चाहिँ नछुटाउनु, कमा लेख्ने not नल पछाडि करेन्सी पछि, यो चाहिँ तिमीहरूलाई थाहा छँदैछ। एन्ड यो चाहिँ तिम्रो थियो। त्यसपछि तिमीहरूले यहाँनिर write the table definitions for your new tables, new टेबल्सको the table batch is not normalize. यो टेबल ब्याच भन्ने जुन हाम्रो यो ब्याच छ, यो ब्याच चाहिँ नर्मलाइज छैन। अब नर्मलाइज छैन। Write the table definitions for your new tables, identify one primary and foreign keys in your table, do not change or include the tables customer or sale. यो चाहिँ चेन्ज पनि गर्न भएन, इन्क्लुड पनि गर्न भएन भनेर भनिरहेको थियो। अब तिमीले यहाँनिर टेबल क्रिएसन गर्दाखेरि चाहिँ यहाँनिर मिस्टेक गरिरहेको रहेछ, ब्याच छ, अब यहाँनिर अल those things, यो तिमीहरूले एकपल्ट मार्किङ स्किम हेर्नु, नबुझ्यो भने पछाडि सोध्नु। म अहिले यतातिर एन्सरमा चाहिँ जाँदैन, मैले तिमीहरूलाई अझै एन्सर सिकाउनै लागेको होइन, म त्यतातिर गएन है। ल यो भयो रिगार्डिङ तिम्रो सिली मिस्टेक्सहरू, एउटा यो थियो। अनि अर्को यहाँनिर कता थियो भने I have found something जस्तो मैले सो गर्न पर्ने थियो तिमीहरूलाई। एसेम्ब्ली ल्याङ्ग्वेजमा त त्यस्तो धेरै प्रब्लम देखेन मैले। ल ओके, यहाँनिर अब मैले त्यति धेरै भेटाएन। अब मैले चाहिँ अब यही पेपरसँग रिगार्डिङ कुरा गर्छु। ल गाइजहरू, यो कुरा थाहा पाएनौ तिमीहरूले, अब यसलाई चाहिँ मेन्सन, यसलाई चाहिँ ध्यान दिन पर्यो। मार्किङ स्किम तिमीहरूको यो एउटा जम्मै पास पेपर नै टेस्टमा आएको थियो तिम्रो, यो अब यो यसको तिमीहरूको मार्किङ स्किम पाइहाल्छौ। अब तिमीहरूले मार्किङ स्किम, अब तिमीहरूले जुन पेपर्सहरू हुन्छ, पेपर्सहरू ब्याकवर्ड रिभर्स डिरेक्सनमा चाहिँ रिभिजन गर्दै जान्छौ तिमीहरूको पास्ट पेपर्सहरूलाई। नोट्सहरूको लागि म लास्टमा भन्छु, पास्ट पेपर्सहरूलाई फर्स्टमा 2024देखि पछाडिपट्टिको पास्ट पेपर्सहरूलाई रिभर्स डिरेक्सनमा चाहिँ रिभिजन गर्दै जान्छौ। रिभर्स डिरेक्सनमा रिभिजन गर्दै गएर अनि तिमीहरू 2020सम्म पुग्दाखेरि तिमीहरू देख्न सक्छौ कुन चाहिँ प्याटर्न चाहिँ चेन्ज हुँदै जाँदो रहेछ, कसरी डिफिकल्टी लेभल चाहिँ पहिलेको डिफिकल्टी लेभल र अहिलेको डिफिकल्टी लेभलमा चेन्जेस आइरहेको रहेछ भनेर थाहा पाइहाल्छौ। रिभर्स डिरेक्सनमा गरे पनि गर, फरवर्ड डिरेक्सनमा गरे पनि गर, तिमीहरूको मर्जी। तर गर्न चाहिँ तिमीहरूले 2024सम्मकै पास्ट पेपरलाई चाहिँ रिभिजन गर्न पऱ्यो। कसरी? यसरी नै गर्न पऱ्यो, जुन अहिले मैले दुईवटा मार्किङ स्किम र क्वेसन्सहरू सँगै राखिरहेको छु। सिमिलर म्यानरमा चाहिँ गर्न पऱ्यो। क्वेसन खोल्न पऱ्यो, यो हेर्ने, यो आएन आएन भने पछाडि यसलाई चाहिँ तिमीले कपीमा describe the operation of two input XOR gate भनेर यसलाई रफली लेखिहाल्ने, आएन यो रिभाइज गर्न पर्छ तिमीहरूले भने यो आएन यसलाई कपीमा लेखिहाल, कपीमा लेखेपछि मार्किङ स्किम हेर, मार्किङ स्किमको पनि तिमीहरूले स्क्रिनसट ल्याऊ या त स्क्रिनसट ल्याऊ, फोटो खिच, जे गरे पनि तिमीहरूको कपीमा लेख्ने टाइम पुग्दैन भने फोटो खिच र प्रपरली म्यानेज गरेर तिमीले एउटा छुट्टै एल्बम बनाएर त्यो फोटो खिचेकोलाई छुट्टै एल्बममा राख्नु, रिभिजन गर्न सजिलो हुन्छ है। अनि अब यसको बारेमा पनि रफली वर्किङ गर्ने कपीमा, अनि त्यसपछि साइडमा आउने चेक गर्ने, यो सबै कुरा मिलेको छ कि नै, मार्किङ स्किमले भनेअनुसारको तिमीले गर्यौ कि गरेनौ चेक गर्ने, मुभ गर्ने, यो डिफ्रेन्सहरू पनि डिफ्रेन्सेसहरू। अब हेर 2 मार्क्सको डिफ्रेन्सेस छ, memory buffer uses DRAM and identify two differences between DRAM and static RAM भनिरहेको छ। अब टु डिफ्रेन्सेस भनिरहेको छ, डिफ्रेन्स 1 र डिफ्रेन्स 2। यस्तो पोइन्ट्सहरू सेलेक्ट गर्न पर्यो कि जुन चाहिँ तिमीहरूको एकदम धेरै मार्क्स गेनिङ हुन पर्यो, एकदम सबै मार्किङ स्किममा चाहिँ आउने खालको हुन पर्यो। सेलेक्ट गरेर तिमीहरूलाई थाहा भएको पोइन्टबाट अनि मार्किङ स्किममा हेर, त्यो तिम्रो मार्किङ स्किममा चाहिँ डिफ्रेन्सेसहरू तिमीले सेलेक्ट गरेको पोइन्टसँग म्याच गरिरहेको छ कि नै, म्याच गरिरहेको छैन भने try to memorize your marking scheme, marking स्किमलाई नै मेमोराइज गर्ने हो। Alright, explain how a memory buffer is used when a computer is transferring data to its magnetic hard disk drive. अब एक्सप्लेन भन्ने कुरा आयो, निपुण भाइले राम्रोसँग सुन, एक्सप्लेन र डिस्क्राइब आयो भने त पोइन्टमा लेख्ने कि प्याराग्राफमा लेख्ने भनेर सोधिरहेको थियो अगाडि। हामीले चाहिँ के गर्छौँ भने हामीले we will be writing in points, पोइन्ट्समा लेख्छौँ। कति टिचर्सहरूले तिमीहरूलाई प्याराग्राफमा लेख भनेर पनि भन्नुहुन्छ, तर मैले चाहिँ त्यो रिकमेन्डेसन दिएन because through my experience मैले इक्जाम दिँदाखेरि र अरू तिम्रो टिचर्सहरू अरू स्टुडेन्ट्सहरूको पनि एक्सपिरियन्सको थ्रुबाट चाहिँ मैले के बुझेँ भन्दा तिमीहरूको इक्जामिनरलाई चेक गर्न सजिलो चाहिँ के हुन्छ भने बुलेटेड पोइन्ट्समा लेख्यो भने चेक गर्न सजिलो हुन्छ। एक्सप्लेन डिस्क्राइब भन्ने किवर्डले केही पनि फरक पार्दैन, बुलेटेड पोइन्ट्समा छ भने पछाडि फटाफट मार्किङ स्किमसँग म्याच गर्यो भनेपछि एन्सर दिइहाल्छ। बुलेटेड पोइन्ट्समा भए पनि प्याराग्राफमा भए पनि जसमा भए पनि तिमीहरूको हेर्ने भनेको उसले मार्किङ स्किमको पोइन्ट्सहरूलाई हो। You guys can see over here, marking स्किममा पोइन्ट्समा छ एन्सर, यो पोइन्ट्समा हेर्छ, पोइन्ट्स त्यहाँनिर तिम्रो मेन्सन भएको छ भने it will give you marks, नत्र भने मार्क्स दिँदैन। अब एउटा हामीले काम चाहिँ के गर्छौँ, एक्सप्लेन भनेको बेलामा we will try to mention, हामीले 4 भनेको छ भने 5 देखि 6वटा पोइन्ट चाहिँ मेन्सन गर्छौँ, इन्क्लुडिङ वान इक्जाम्पल। यदि कुनै पनि पोइन्टको तिमीले इक्जाम्पल दिन सक्छौ भने त्यसमा पछाडि नहट्ने, इक्जाम्पल दिइहाल्ने है। अब इक्जाम्पल दिन सकिन्छ भने दिने, यदि इक्जाम्पल दिनै सकिँदैन भने पछाडि नदिने, लास्टमा इक्जाम्पल दिने। अनि example should not be your one point, example should be your extra point है, जसबाट चाहिँ तिमीले मार्क्स गेन गर्दा पनि ठिक छ, लुज गर्दा पनि ठिक छ भन्ने खालको हुन पर्यो। 4 मार्क्सको छ भने एटलिस्ट हामीले 5 to 6 marks लेख्छौँ, इन्क्लुडिङ वान इक्जाम्पल। 5 हामीले 4 मार्क्स छ भने 5वटा पोइन्ट्स लेख्छौँ, एउटा इक्जाम्पललाई चाहिँ हामीले के गर्छौँ, एक्स्ट्रा मार्क्सको लागि चाहिँ इक्जाम्पललाई छुट्टै राख्छौँ है। यो कुरा बुझ्यो कि बुझेनौ? यसो न यसो न यसो न यसो क्विकली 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 भनिहाल,
बुझ्यो दाइ, बुझ्यो। बुझ्यो दाइ, बुझ्यो।
बुझ्यो? ल, हामीले मैले भन्दै थिएँ इक्जाम्पल चाहिँ हाम्रो लास्टमा एउटा एक्स्ट्रा पोइन्टको रूपमा चाहिँ काउन्ट हुनपर्छ। एक्स्ट्रा पनि कस्तो, एक्स्ट्रा दुईवटा पोइन्ट लेख्न ट्राई गर्छौँ, एउटा इक्जाम्पललाई इक्जाम्पल भयो, अर्को एक्स्ट्रा पोइन्ट पनि हामीले लेख्छौँ। एक्सप्लेन भनेको ठाउँमा हामीले त्यो काम चाहिँ गर्नेवाला छौँ। एन्ड पोइन्टमा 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 पोइन्टमै लेख्छौँ हामीले। हामीले तिम्रो प्याराग्राफ बनाउन यताउति बनाउन लाग्दैन, तर पोइन्टमा पनि कम्प्लिट सेन्टेन्स चाहिँ लेख्छौँ है। फेरि पोइन्टमा फेरि फ्रेज चाहिँ लेखेर आउने होइन। जस्तै इक्जाम्पलको लागि हेर यहाँनिर द्याट, अब तिम्रो कतै कतै छैन, यहाँ हेर एन्सरमा पनि तिमीहरूको ice cream table with an appropriate name containing the table name. अब यहाँनिर भनिरहेको छ कन्टेनिङ टेबल, अब यो भन्न पर्यो with suitable primary key, it should have a suitable primary key भनेर चाहिँ हामीले एउटा कम्प्लिट सेन्टेन्स लेखेर आउँछौँ। फेरि तिमीहरूले चाहिँ यस्तो होइन कि तिमीले फ्रेज लेखेर चाहिँ नआउने फेरि है। पहिलो कुरा त एक्सप्लेनमै हामीले के गरिरहेको छौँ, पोइन्ट लेखिरहेको छौँ भने पोइन्ट लेख्दाखेरि कम्प्लिट सेन्टेन्समा चाहिँ लेखेर आउँछौँ, कसैले पनि फ्रेजमा लेखेर चाहिँ नआउने, एउटा कम्प्लिट सेन्टेन्स चाहिँ क्रिएट गर्ने अनि त्यसलाई चाहिँ लास्टमा एन्ड गर्न पर्यो पिरियडले, तिम्रो फुल स्टप भन पिरियड भन जे भन्छौ, तर एउटा कम्प्लिट सेन्टेन्स चाहिँ लेखेर आउँछौँ हामीले, सेन्टेन्स नलेखेर आउँदैनौँ। यो कुरा भइहाल्यो। अनि एक्सप्लेन आयो अगाडि reason why the automatic banking system, अनि यसमा पनि हामीले जति सक्यो धेरै पोइन्ट्सहरू लेख्छौँ है। यो कुरा पनि भइहाल्यो। अब फरेन की टेबल, यो अल those things, अब यिनीहरू चाहिँ तिमीहरूले हेर्ने एकपल्ट सर र तिमीहरूले टपिकल्स पनि सल्भ गरेको हुन पर्ने थियो। अब कतिले गर्यो कतिले गरेन I don't know, topical solve गरेको छ टपिकल्समा मैले सर्कल बनाएर राख, लास्ट मोमेन्टमा चाहिँ त्यही रिभिजन गरेर जानुपर्छ भनेको थिएँ, त्यो गरेको छौ भने Pretty much good सिचुएसनमा छौ तिमीहरू। अब त्यसलाई रिभिजन गऱ्यो भने you will be good to go। अनि यहाँनिर तिमीहरूले सेमिकोलन्सहरू छुट्न सक्छ, कसैको सेमिकोलन्सहरू, कमाहरू, अनि त्यो नट नलवाला कन्सेप्ट मैले भनिहालेँ, त्यो नट नलवाला कुरा छुटाउन भएन, सबै कुरालाई ध्यान दिने। अब एन्टिटी भनिरहेको छ, 2 मार्क्सको क्वेसन छ। अब एन्टिटीमा पनि अब तिमीले जुन जुन नोडमा छ त्यो नोडमा भएको जति पनि पोइन्ट्सहरू छ त्यो सब पोइन्ट्सहरू चाहिँ लेखेर आउँछौ है। अनि अब एन्टिटी भन्ने तिमीले यदि एड गरेको थिएनौ भने यिनी सानो सानो जुन चाहिँ 1-2 मार्क्सको आउने क्वेसन हो, यो एन्टिटी भन्ने कतिको कुन चाहिँ क्वेसन रहेछ, 4को डाटाबेसको 4को हेर। अब एन्टिटी भन्ने कुरा अस्ति तिमीले मिस्टेक गरेको छ है, कतिजनाले मिस्टेक गरेको छ। अनि एउटा मैले इम्पोर्टेन्ट क्वेसन हो, अहिले चाहिँ मलाई याद आयो, यो एन्टिटी भनेको real life object that represents a table। यो एक्ज्याक्ट डिट्टो सेम चाहिँ तिमीहरूले एड गर, अहिले स्क्रिनसट लिने भए पनि ल्याऊ। एट्रिब्युट भनेको an item of data about an entity। अब यो चाहिँ एक्ज्याक्ट जे यहाँनिर छ त्यो बाहेक अरू डेफिनेसन रट्ने नै होइन कि, जुन तिमीहरूको किवर्ड्सहरू छ किवर्ड्सको डेफिनेसन सोध्छ र मार्किङ स्किम बाहेक अरू डेफिनेसन भयो भने तिमीहरूलाई मार्क्स दिँदैन। यो मार्किङ स्किमको एक्ज्याक्ट डिट्टो सेम किवर्डवाला डेफिनेसन्सहरू चाहिँ डिट्टो सेम एड गर है। अनि एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन छ जुन चाहिँ यहाँनिर छ, यो explain how DBMS supports data integrity। Data integrity चाहिँ कसरी सपोर्ट गर्छ भन्ने कुरामा यदि रेफरेन्सियल इन्टिग्रिटीको तिमीले कुरा मेन्सन गरेको छैनौ भने you guys won't get marks है। यहाँनिर हेर क्वेसन यहाँ इमा भाइले लेखेको चाहिँ छ तर उसले फुलमा फुल मार्क्स पाएको छैन, ई 0 मार्क्स पाइरहेको छ। Data DBMS supports data integrity as they create primary key, foreign key, not null, ensuring valid data, it rejects duplicate entities, it maintains relationship between tables। Integrity भनेको जस्तै के हो भने इन्टिग्रिटीको मेन मिनिङ चाहिँ मैले फर्स्टमा बुझ्न पर्यो। जे कुरा पठाइरहेको छौ, सेन्ड जे गरिरहेको छौ, रिसिभ पनि त्यही गर्ने। एउटा सिम्पल इक्जाम्पल दिएँ, सेन्ड गर्ने, जस्तै सेन्डमा तिमीले एबिसिडी पठाइरहेको छौ भने रिसिभ गर्नेले पनि एबिसिडी नै पाउन पर्यो। That is called your data integrity। केही पनि बिचमा चेन्ज हुन भएन, एक्ज्याक्ट डिट्टो सेम हुन पर्यो। स्मल ए छ भने स्मल ए, क्यापिटल बी छ भने क्यापिटल बी भने इन्टिग्रिटी भनेको चाहिँ केही पनि कुरा चेन्ज हुन भएन। अनि त्यो कुरा कसरी इन्स्योर गर्छ भन्दाखेरि रेफरेन्सियल इन्टिग्रिटीको कुरा आएको छैन भने, रेफरेन्सियल इन्टिग्रिटीको कुरा आएको छैन भने तिमीहरूले मार्क्स पाउँदैनौ। एकदमै टिपिकल क्वेसन हो यो क्वेसन चाहिँ तिमीहरूले छुटाउनै भएन है। एक्ज्याक्ट डिट्टो मार्किङ स्किमको एन्सर याद गर्ने हेर, रेफरेन्सियल इन्टिग्रिटी फर्स्टमै छ। रेफरेन्सियल इन्टिग्रिटी भएन भने तिमीहरूले त्यो डाटा इन्टिग्रिटी डिबिएमएसले कसरी मेन्सन गर्छ भन्ने कुरा मार्क्स पाउँदैनौ। अनि यो सच एज क्यास्केड अपडेट यसलाई छोडिदेऊ, यो अगाडिको तिमीले बुझ्दैनौ। एड गर्ने भनेको if the data is change in one place it is updated in every other place। कुनै पनि एउटा ठाउँमा चाहिँ तिमीले डाटालाई चेन्ज गरिरहेको छौ भने एभ्री अदर प्लेसमा चाहिँ अटोमेटिकल्ली चेन्ज हुन्छ, यो कुरा भन्न पर्यो। And ensures each foreign key has a corresponding primary key, यो चाहिँ लेख्न पर्यो। याद गर्यो सबैजनाले, ठिक छ? Every one quickly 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 भन। टिपिकल क्वेसन हो यो, रिपिट हुन सक्ने क्वेसन हो, मैले त्यही भएर फोकस गरिरहेको छु।
ठिक छ सर। Yes sir.
ल यो रेफरेन्सियल इन्टिग्रिटीको क्वेसन चाहिँ तिमीले मिस्टेक गर्नु भएन, यो आउने नै क्वेसन हो, यो आउन सक्छ, त्यही भएर मैले फोकस गरेँ। अब यो लाइसेन्स टाइपहरू यो यसमा कसैको पनि मैले मिस्टेक्स देखेन। अनि यहाँ स्काई यसमा पनि फुलमा फुल मार्क्स पाउने फुल पाइरहेको छौ। अब यो भनेको फेरि आइहाल्यो, यो लजी कम्प्रेसन लजलेस कम्प्रेसनको एउटा फिक्स्ड क्वेसन आउने नै थियो, आयो यहाँनिर। Explain reasons why lossy compression is often suitable for bitmap image। Bitmap इमेजको लागि चाहिँ किन चाहिँ सुइटेबल हुन्छ भन्ने कुरा छ, त्यो यहाँनिर तिमीहरूले देख्न सक्छौ। मार्किङ स्किममा जे जे छ त्यो कुरालाई चाहिँ हेर्नु, तिमीहरूले नोट्समा लेखाएको कुराहरू सही छ कि छैन। Explain how an analog sound wave is converted into digital wave, यो पनि तिमीले थाहा पाउन पर्ने हो, यो पनि पक्कै पनि छ होला। This is also typical question, यहाँनिर हेर्न सक्छौ। सीको आईकोमा तिमीहरूको यहाँनिर मेन्सन गरिदिएको होला एबिसी सीको आई। अब हेर डिफ्रेन्ट हाम्रो के गरिन्छ, डिफ्रेन्ट इन्टरभल्समा चाहिँ लिइन्छ। डिफ्रेन्ट इन्टरभलमा लिइसके पछाडि चाहिँ हामीले यहाँनिर value of analog sound at different intervals अनि sample is given a binary number and stored in sequence। यो कुरा जे छ डिट्टो सेम चाहिँ याद गर्नु। This is also typical question जुन चाहिँ इजी मार्क्स आउने क्वेसन हो। This is one method type of compressing a sound using यो lossy compression, MP3, other all those things, decrease sample rate रहेछ। अनि त्यसपछि यहाँनिर MP3 को बारेमा रहेनछ। ओके, स्याम्पल रेटलाई चाहिँ डिस्क्राइब गर भनिरहेको रहेछ। मेथड लेख, मेथड लेखे र वान मेथड भनेपछि पहिले मेथड लेख्न पऱ्यो, त्यस पछाडि त्यसको डिस्क्रिप्सन लेख्न पऱ्यो। यहाँनिर स्याम्पल रेटलाई चाहिँ डिक्रिज गर भनिरहेको छ, स्याम्पलिङ रिजोल्युसनलाई चाहिँ डिक्रिज गर भनिरहेको छ। यो कुरामा धेरै फोकस गरेन, तिमीहरूलाई पहिले पढिसकेको कुरा छ, यसमा आफै तिमीले ध्यान दिनु। अनि एसेम्ब्ली कोडमा चाहिँ ध्यान दिनु, यहाँ दिएको के छ, ह्यासट्याग बाइनरी, यो ह्यासट्याग बी एन्ड यो कुरालाई पनि ध्यान दिनु पऱ्यो। एन्ड भनेको के भन्ने कुरा टेबल यदि इन्स्ट्रक्सन सेटमा दिएको छ भने त्यो कुरा युज गर्न पाइयो, इन्स्ट्रक्सन सेटमा दिएको छैन भने चाहिँ युज गर्न पाइएन। यसमा पनि मैले धेरै मिस्टेक्सहरू देखेन तिमीहरूको। ल यो भयो। अब बाइनरी सिफ्ट, लजिकल सिफ्ट, यसको बाइनरी सिफ्ट तिम्रो राइट अनि के अरे binary shift, logical shift right, logical shift left, यो कुरामा पनि तिमीहरूले ध्यान दिनु। अल राइट, अनि हामीले क्वेसन्सहरू छोड्ने नै छैनौँ, मैले भनिहालेँ। अनि तिमीहरूले चाहिँ अब यति धेरै मिहिनेत गरिसकेको छौ कि you guys should be able to get good marks है। नोट्सहरू पढेको छ, यत्रो तिमीहरूले ट्युसन्सहरू राम्रोसँग पढिरहेकै छ भने टेस्टहरूमा पनि तिमीहरूको लगभग सेटिस्फ्याक्ट्री मार्क्सहरू आएको हो, इम्प्रुभमेन्ट पनि भएकै हो।
अनि you guys are ready to solve. अनि अगाडि एकजना भाइको क्वेसन थियो, दाइ डिफिकल्टी लेभल कस्तो हुन्छ क्वेसनको। डिफिकल्टी लेभल तिमीहरूको आजसम्म कुनै पनि यस्तो पेपर छ छैन जहाँ चाहिँ तिमीहरूको पुरै इन्टायरली नै क्वेसन पुरै डिफिकल्ट आएको त्यस्तो पेपर हुँदै हुँदैन, जसमा पनि तिमीले आरामले 50 to 55 marks आरामले गेन गर्नेवाला पेपर चाहिँ आइरहेको हुन्छ। If you guys have completed तिमीहरूको topicals, if you guys have revise your notes properly भने तिमीहरूलाई मैले हेर this was your कहिलेको क्वेसन थियो, this was your ON 24 paper 13 थियो, जुन क्वेसन चाहिँ मैले तिमीहरूलाई दिएको थिएँ भने यहाँ तिमीहरूको हाइएस्ट मार्क्स भनेको 45 आएको छ, जुन चाहिँ तिमीहरूले कम्प्लिटली नोट रिभाइज नगर्दा पनि 45 आएको। कम्प्लिटली नोट रिभिजन गर्दाखेरि you guys can score 5 marks 10 marks बढाउन सक्नु भनेको that's not a big deal. भनेको तिमीले 50 to 55 marks चाहिँ इजिली गेन गर्न सक्छौ तिमीहरूको जुनसुकै पेपरमा पनि। यस्तो पेपर जुन आउँदैन तिमीले 50 to 50 marks gain गर्न नसक्ने। अगेन सानो सानो कुरालाई ध्यान दिन पर्यो, पहिले नेपालीमा कन्भर्ट गर या मदर टङमा कन्भर्ट गर भनेर मैले भनिसकेकै छु, त्यसमा कन्भर्ट गर्ने, त्यस पछाडि सोच्ने अनि सर लेख्ने। You guys will be having enough time to solve this paper, यसमा त्यस्तो प्रब्लम आउँदैन। फर्स्टमा आएको आएको जति क्वेसन्सहरू गर्छौँ, नआएको क्वेसन्सलाई सोचेर बस्दैनौँ, थ्योरिटिकल क्वेसन हो, नआएको क्वेसनलाई फेरि गर्न पछाडि आउन पाइहालिन्छ, थ्योरिटिकल पेपर छ, थ्योरी फन्डामेन्टल्स छ नाममै, अनि भने तिमीहरू पछाडि आउन सकिहाल्छौ। त्यही भएर आएको क्वेसन्सहरू पहिले गर्ने अनि आत्तिने होइन है, प्यानिक हुने होइन। अब कतिले फर्स्ट टाइम तिमीहरूको क्याम्ब्रिजको इक्जाम दिइरहेको छौ, तिमीहरूको त्यहाँनिर माहौल पनि त्यस्तै हुन्छ, तिमीहरूको चार चारवटाको ग्यापमा चाहिँ एउटा इन्भिजिलेटर बसिरहेको हुन्छ भने त्यो कुरामा पनि ध्यान दिनु। साइकोलोजिकली पनि आफूलाई प्रिपेयर गर्नु पऱ्यो, त्यहाँनिर आत्तिनु भएन, दायाँ बायाँ नहेर्ने, आफ्नो कम्प्लिट पेपर सकाइसके पछाडि बल्ल टाइम हेर्ने, टाइमको चाहिँ ख्याल गर्ने, कम्प्लिट पेपर सकाउनुभन्दा अगाडि पनि टाइमको बेला बेलामा तिमीहरूले 50 आफूले हेर्ने मेरो टाइम कति बाँकी छ र आफूलाई त्यही अनुसार चाहिँ एक्सपेडिट गर्ने, मतलब स्पिड अप गर्ने है। अनि त्यस पछाडि तिमीहरूले you guys can score राम्रो marks. I completely have faith in you, सबैजनाले सक्छौ भन्ने छ। मलाई चाहिँ 45 ल्याउनु भनेको अहिले बिफोर तिमीहरूको complete note revision 45 is a good mark. अब तिमीहरूले 45, 50, 55 मजाले स्कोर गर्न सक्छौ। त्यो गऱ्यो भने पनि हामीलाई इनफ हुन्छ। हामीले पेपर 2 को लागि पनि राम्रो प्रिपेरेसन गरेकै छौँ। पेपर 1मा त्यति ल्यायो भने हामीलाई पुग्छ। अनि अहिले पनि तिमीहरूले 1-2 घन्टामा पनि यताउति अनलाइन रिसोर्सेसहरू यताउति तिमीले अपडेट राखिरहने, कुनै अपडेटहरू आउन सक्छ, त्यो अपडेट्सहरूमा चाहिँ तिमीहरू अप टु डेट हुन पर्यो है। ल गाइजहरू, that's all. मैले तिमीहरूलाई दिने last minute motivation, last minute guide भनेको यही नै थियो। यति गऱ्यो भने पछाडि पक्कै पनि केही न केही तिमीहरूले फ्रुटफुल रिजल्ट चाहिँ पाउनेवाला छौ। एन्ड अब क्लास सकिसकेपछि हामी साँझ आएर तिमीले कस्तो भयो भन्ने कुरा डिस्कसन गरिहाल्छौँ, सरी इक्जाम सकिसके पछाडि। ल गाइजहरू, that's all from my side. All the best, do your best. I have a complete faith in you, सक्छौ भन्ने छ। And okay, will discuss later. ल।